हजुर,
पानी पर्दा छाता ओढ्ने दाइ।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
2-2.5 घन्टासम्म असनमा ठाउँ ठाउँ तरकारी बजारहरू छन्, त्यहाँ बेचेकै छन्, त्यहाँ बेचे भइगयो। अब यहाँ न्यु रोडमा लगेर शहीद गेटको टुप्पोमा मुन्टा बेच्नु पर्ने, शहीद गेटको चाहिँ चौरमा मकै पोल्न पर्ने, अनि यो राम्रो।
बलेन हो कि बालेन, जेसुकै होस् कसैले चिन्दैन तेरो नाम भन्दा। नेपालमा चलेका सब ऱ्यापरहरूको त पुच्चर चम्चा नदेखा शान बढ्ता।
नेपालको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
मेयर हो कि डन हो यार? यस्तो हुन्छ, रेस्पेक्ट खै त
बोल्ने तरिकै भएन नि त्यो।
भोलि यहाँ चाहिँ यो सबै कुरा सही छ भन्दाखेरि अनि मेयरले कसरी जवाब दिने?
A few moments later.
5 वर्ष अगाडि यस्तो भदौन कार्य भइरहेको थियो। तपाईँहरू क्यामेरा त्यो बेला कहाँ लुकेको थियो, अब अहिले चाहिँ क्यामेरा देखाएर आइरहनु भएको छ।
भाडा तिरेछौँ, हामीले पनि कर तिरिरहेछौँ।
मन्दिरको जग्गा कसैले भाडा तिरेर हुन्छ यार? त्यो नचाहिने कुरा कहाँ भाडा तिरे? भाडाको भगवान्लाई आएर तिर्न आउने।
दसैँ नजिकै छ, बेहाल भएको छ, करोडौँ डुबेको छ।
अब त्यसो त दसैँ आउँछ, दसैँपछि तिहार आउँछ, तिहारपछि छठ आउँछ, छठपछि फेरि माघे सङ्क्रान्ति आउँछ, फेरि फागु पूर्णिमा आउँछ। अब चाँडै चाँडै होइन, कुन चाहिँ चाडमा हटाउनु त त्यसमा?
तर बालेन त बाघको शैलीमा आयो नि त।
अनि के बिराला शैलीमा जानु पर्यो? म्याउ हजुर छोरी मैले एकताले मेयर भइहालेँ, ल न हजुर प्लिज भन्ने।
बाघ हुन् बालेन?
हो।
बालेन शाहले सूचना निकालिने होइन नि भने उसको के पनि होइन, आवश्यक छैन, तै पनि सूचना त दिएछ नि त। म बालेन शाहको ठाउँमा थिएँ भने बिना सूचना भए
मेरो खराब बानी छ, मेरो खराब।
यो राष्ट्रको सम्पत्ति लाटाको धोती जस्तो गर्न पाइन्छ भने।
बालेन शाहले
एकैछिन डोजर बोलाएर यहाँ त ब्याङ्क बुङ बनाए। त्यो 72 सालको भूकम्पले बरु यति चिन्ता गरेका थिएन।
बालेनको डोजर देखेर त यो दिदीको त साथै गयो त नि। 72 सालको भूकम्पले भन्दा बढी हल्ला भनिस् त सातो गएन त। कत्रा कत्रा ठुल्ठुला नेताहरूको त सातो गइसक्यो, अब केपी बा त अहिले कोमामा छन्। तिम्रो त जान्छ दिदी, सामान्य हो।
रुन नि मन लागेको छ होइन, तैपनि उहाँको काम एकदम राम्रो लागेको छ, तर रुन चाहिँ मन लागेको छ।
यही पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन्, अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
कतिचोटि भने मैले के? कहाँ भने होइन, त्यो माइक बजाएको के गरे त? गीत गाएको होइन नि, महानगरपालिकाको गाडीले माइक बजाउँदै आएको गीत लाग्यो तपाईँलाई? दोहोरी लाग्यो।
अब भनेपछि 32 वडाका वडा अध्यक्षहरू डोजर लिएर निस्किने हो त?
डोजर होइन, विचार लिएर निस्किन्छ।
यदि यहाँको मान्छेलाई हँसाउनु छ भने एकचोटि अङ्ग्रेजीमा बोलिदिए।
If you think Laure cannot rap in English, I'm a graduate student, nominated in Dean List. And next time if you try to create all the hate and debate, bitch, I'ma slap you in the face with my bachelor certificate. The first round मा तातो नछाडेको जोसिस, सेकेन्ड राउन्डमा ओसिस, थर्ड राउन्डमा खेर गयो तेरो कोसिस, लाउरेसँग डराएर आमाको लुङ्गीभित्र पोसिस। हो म नक्कली लाउरे, हातमा छ कलम छैन हतियार, तर दुश्मन कति हो कति यार, आज हुन्छु आर कि पार तर मान्दिन हार, रोक्न नखोज मेरो शब्दको प्रहार, किनकि मेरो बोली बिजुलीको नाङ्गो तार, लैजान्छु तेरो टाउको पोखरेलीलाई उपहार।
इन्फ्रास्ट्रक्चरमा, वेस्ट म्यानेजमेन्टमा, ट्राफिक इन्जिनियरिङमा काम गरिरहेको मान्छे योग्य हुन्छ। अरू पार्टीबाट आएका मान्छेहरू नेता बन्न खोज्नु भएको हो, म चाहिँ काठमाडौँको मेयर बन्न खोजेको हो, त्यही भएर फरक छ यहाँ कुरा।
आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन, जे लगाइरहेको छ त्यही लगाइराखौँ भने।
त्यही झन्डा यतिखेर विवादमा तानियो नि त।
हजुर मेरो देशको झन्डा हो, म ओढेर हिँडिरहेको छु।
हेलो साथीहरू, बालेन शाहको थग लाइभ भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला।